यहाँ हाम्रो एकजना नानी अनन्या छेत्री, उहाँले HSLC मेट्रिकमा अत्यन्त राम्रो रिजल्ट गरेको छ। त समस्त सिलचर AGS उपशाखाको तर्फदेखि आज हामी उनलाई सम्वर्धना गर्नु आएको छौँ र खदा दिएर उहाँलाई सम्मान जनाउन जाँदैछौँ।
नमस्कार सम्पूर्ण GNN टिभीको दर्शकवृन्दहरूलाई। सर्वप्रथम त हाम्रो समस्त बराक भ्यालीमा छरिएको भाइ बहिनीहरू जसले HSLC एक्जाममा पास गरेको त्यसको उपलक्ष्यमा म उहाँहरूलाई धेरै धेरै बधाई दिन्छु र आउँदो समयमा पनि उहाँहरूले यस्तै नै हाम्रो जातिलाई गर्व गर्ने र खुदको आफ्नो परिवारलाई पनि गर्वित गर्ने यस्तै गरेर आगे बढोस् भनेर मेरो एउटा भगवान्लाई प्रार्थना पनि छ। तपाईँलाई धेरै धेरै बधाई छ। उत्कृष्ट भनौँ अब अहिले हाम्रो गोर्खा जातिको माझमा हाम्रो बराक भ्याली। प्रथम त तपाईँलाई कस्तो लागिरहेछ अहिले?
अहिले राम्रै लागिरहेछ, तर त्यति पनि राम्रो होइन, एक्सपेक्टेसन्स भन्दा थोडा कम्ती थियो।
अनि तपाईँले चाहिँ एक्सपेक्ट गर्नुभएको थियो कि अहिले जति पनि भएको छ त्योभन्दा पनि अझै बढी एक्सपेक्टेसन?
हजुर,
कस्तो खालको एक्सपेक्टेसन?
एक्सपेक्टेसन्स थियो जो दुईवटा सब्जेक्टमा मैले लेटर पाइनँ त्यसमा पनि लेटर पान्थेँ। अरू साइन्समा अझै राम्रो हुन सक्थ्यो, 95 अप हुन्छ भनेर सोचेको थिएँ, लेकिन त्यसमा 87 पाएँ। त्यही हो।
600 टोटल मार्क्स छ, त्यसमा चाहिँ तपाईँको कति भएको छ?
508,
त्यसको कति हुन्छ अरे यो पर्सेन्टेज?
84.67।
84.67% पाउनुभएको छ हाम्रो यहाँ गोर्खा चेलीले। धेरै धेरै बधाई। फेरि कतिवटा कुरा हामी जान्नु चाहन्छौँ, तपाईँको कस्तो खालको चाहिँ अध्ययन मतलब भन्दाखेरि चाहिँ प्रिपरेसन थियो, तयारी कस्तो तयारी गर्नुहुन्थ्यो? अब पहिलाको समयमा हाम्रो समयमा त दिनभर पढ्ने रातभर पढ्ने त्यस्तो खालको अहिले पढाइको पनि अहिले प्लेटफर्म चेन्ज भएको छ, जस्तो कि अहिले सेमिस्टर भएको छ, जस्तो कि अगर तपाईँहरू अगाडिको पढाइ गर्दैछ, अहिलेको पढाइ हेर्दाखेरि चाहिँ तपाईँको तयारी चाहिँ कस्ता प्रकारको थियो?
मेरो तयारी त हमेसा आन्सर सिक्नेमा थिएन, हमेसा कन्सेप्टलाई बुझ्नेमा थियो।
अच्छा,
हमेसा कन्सेप्ट बुझ्ने ही मतलब मेरो बेस रह्यो, त्यही हो मेरो तयारी।
भन्दाखेरि चाहिँ नि मतलब तपाईँले सिर्फ रट्टा गरेर होइन, जस्तो कि प्राय स्टुडेन्टहरू हुन्छ रट्टा मारेर चाहिँ सिकेर गएर चाहिँ जस्ट गएर पास गर्ने होइन, तपाईँले कोही पनि जसैको पनि एन्सरको चाहिँ तपाईँलाई चाहिँ त्यसको मूल सूत्र चाहिँ कसरी त्यो एन्सर भयो त्यस्तो खालको तपाईँले चाहिँ अध्ययन गर्नुहुन्थ्यो। त्यो त धेरै नै राम्रो कुरा पनि हो। र तपाईँलाई कोही प्रकारको समस्या भएको थियो, कोही प्रकारको सङ्घर्ष भएको थियो, त्यस्तो खालको तपाईँको जो प्रिपरेसन थियो?
कहिले कहिले मार्क्सहरू हेर्दाखेरि खराब लाग्थ्यो, त्यही हो। अरू इम्प्रुभ गर्नेको कोसिस गरेँ त अहिले अलिकति राम्रो भयो एक्जाममा चाहिँ नि, त्यही पनि मैले सोचेको थिएँ कि अझै राम्रो हुन्छ।
अच्छा, त अब अलिकति यहाँ कुरा जान्नु चाहन्छु, तपाईँले जब यो रिजल्ट थाहा पाउनुभयो, अनलाइन थाहा पाउनुभएको न स्कुलमै गएर?
अनलाइन थाहा पाएको।
अनलाइन थाहा पाएको। स्कुलको नाम चाहिँ
नेताजी मेमोरियल इन्स्टिट्युट NMI।
यहाँ कहाँ, यहाँ शिवबाडीमै हो?
अँ, शिवबारीमै हो।
त अनलाइन थाहा पाउनु भयो, तपाईँले जब रिजल्ट थाहा पाउनुभयो त्यसको सर्वप्रथम तपाईँले चाहिँ कसलाई जनाउनु भएको थियो? आमालाई न बुवालाई न मम्मीलाई?
मम्मीलाई। अँ।
त अहिलेसम्म जो तपाईँको त यो HSLC clear भयो, अब फ्युचरको के प्लान छ?
फ्युचरमा सोचेको छु कि JEE गर्ने, एक्जामिनेसनको प्रिपेरेसन गर्ने यही सोचेको छु।
अच्छा, इन्जिनियरिङ गर्ने चाहिँ प्लान छ।
इन्जिनियरिङै भन्न सक्छु।
त अब स्पेसिफिक कोही इन्जिनियरिङ छ अब तपाईँले सोचेको, जस्तो कि सिभिल, मेकानिकल, अब थुप्रै छ होइन?
बहुत सारा फिल्ड्समा इन्ट्रेस्ट छ त्यसको, पर ज़्यादातर स्पेस साइन्समा इन्ट्रेस्ट थियो।
हजुर, स्पेस साइन्समा केही एनी स्पेसिफिक रिजन छ त्यसका लागि?
केही स्पेसिफिक रिजन त छैन, पर मलाई स्पेस साइन्स मतलब देख्नुहरू सम्झ्नु मलाई राम्रो लाग्छ।
यसको अध्ययनहरू चलिरहेछ?
अध्ययन अहिले त चलेको छैन, पर मैले बिचबिचमा मतलब अपडेट्स लिइरहेको छु, न्युजहरूमा जो आउँछ त्यो सब हेरिरहेको छु त्यसको बारेमा, त्यही मलाई राम्रो लाग्छ, इन्ट्रेस्टिङ।
त तपाईँले अहिले चाहिँ तपाईँलाई के लाग्छ आउँदो समयमा कस्तो खालको चुनौतीहरू हुन्छ होला तपाईँको?
यता त बहुत ज्यादै कम्पिटिसन छ, त्यही पनि म ट्राई गर्छु कि यो कम्पिटिसनमा मतलब आगे बढ्नको।
र अन्तमा तपाईँले जो इक्जाम क्लियर गर्नुभयो, तपाईँको प्रिपरेसन थियो, तपाईँको मेहनतको एउटा फल पाउनुभयो, तर कतिवटा स्टुडेन्टहरू यस्तो पनि छ उहाँहरूको इक्जाम्स क्लियर भएन, उहाँ अब सिम्पल भाषामा भनौँ त उहाँहरू फेल पनि भएको छ होला।
लाखौँ लाखौँ स्टुडेन्टहरूले प्रिपेयर गरेका छ होला, त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ होला?
त्यही हो, बुझ्नेमा ज्यादा ध्यान दिने, अरू मतलब सोच्नेको क्यापेसिटीहरू त्यो ज्यादा बढाउने, अरू मेमोरीलाई ज्यादा स्पिड गर्ने, त सायद एक्जाममा पनि सायद त्यो मेमोरी युज आओस् ताकि आन्सरहरू लेख्न सकोस्। त्यही हो।
र आउँदो समयमा जसले HSLC एक्जाम्सको प्रिपेरेसन गर्छ, अब यहाँ बहिनीहरूको त 2025को ब्याच होइन, 2026को ब्याचमा जति पनि हाम्रो स्टुडेन्ट्स नानी केटाकेटीहरू छ, उहाँलाई चाहिँ के सन्देश दिनु चाहनुहुन्छ, कस्तो खालको उहाँहरूले प्रिपेरेसन गर्नुपर्छ होला?
त्यही हो, कन्सेप्टलाई सम्झेरै सब कुछ भइहाल्छ, बस त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो, बस त्यही हो। कन्सेप्टलाई सम्झेर अरू मेमोरीलाई थोडा बुस्ट गर्ने हो, बस त्यतिखेर एक्जाममा लेख्ने हो, अरू आने हो, त्यतिखेर रिजल्ट राम्रो भइहाल्छ।
रिजल्ट राम्रो, धेरै राम्रो। त म उहाँको मम्मीसँग पनि कुरा गर्नेछु, उहाँ पनि एकदम धेरै नै खुसी भएको छन्, गर्वित छन्। त तपाईँलाई दुई कुरा कस्तो महसुस भइरहेको छ?
खुसी छु। सबैले यस्तै राम्रै गरून्, राम्रै रिजल्ट होस् सबैको।
तपाईँको छोरीले जब तयारी मतलब घर गर्दै थिएन HSLC एक्जाम्सको लागि, त्यतिखेर तपाईँलाई के लाग्थ्यो मेरो छोरीको चाहिँ रिजल्ट चाहिँ कस्तो हुन्थ्यो भनेर?
राम्रो हुन्छ सोचेको थिएँ, योभन्दा राम्रो हुन्छ भनेर सोचेको थिएँ।
उसको एकाडेमिकली अब जस्तो कि अहिले त मेट्रिक भयो होइन, क्लास 1, 2, 5, 6मा चाहिँ कस्तो थियो पढाइमा?
राम्रो थियो पढाइमा, पहिल्यैदेखि राम्रो हो, एकदम इन्ट्रेस्ट गर्थ्यो पढाइमा, अहिले पनि इन्ट्रेस्ट गर्छ एकदम पढाइमा।
पढाइमा पहिलेदेखि त भविष्यमा जस्तो कि उसको अब इच्छा छ अब कम्पिटेटिभ एक्जाम्सहरूमा बस्ने, त्यसको पछि उसको अब एरोस्पेस इन्जिनियरिङहरूको कुरा गर्दैछ उहाँले, तपाईँको कस्तो खालको सपोर्ट हुनेछ भविष्यमा?
जति सकिन्छ त्यति सपोर्ट छ मेरो तर्फदेखि। हजुर।
धेरै धेरै धन्यवाद तपाईँहरूको समय दिनुको लागि। त दर्शकबिनहरू, तपाईँले सुन्नुभयो होला, यहाँ बहिनीको एउटा कुरा चाहिँ अत्यन्त मलाई राम्रो लागेको भन्दाखेरि चाहिँ उहाँले कोही पनि चिज अध्ययन गर्दैछ, तयारी गर्दैछ, उहाँले चाहिँ कन्सेप्टलाई बुझ्ने, यो राम्रो अत्यन्त राम्रो कुरा यो बहिनीले जो भन्यो, यो कुरा चाहिँ म पनि सबैलाई सन्देश यही दिनु चाहन्छु, कोही पनि चिज तपाईँले कोही पनि केही पनि गर्नुहुन्छ, केही पनि फिल्डमा तपाईँले कन्सेप्ट बुझेपछि चाहिँ कोही पनि मुस्किल हुँदैन भन्ने मेरो पनि यो विश्वास छ। यो बहिनीले यो कुरा राखेर चाहिँ मलाई धेरै नै खुसी पनि लाग्यो र यो बहिनीलाई म भविष्यको लागि जस्तो उहाँले भने उसको इच्छा छ एरोस्पेस इन्जिनियरिङ गर्ने, त्यसको लागि म उहाँलाई धेरै धेरै बधाई दिन्छु र शुभकामना गर्छु र भगवान्लाई प्रार्थना गर्छु कि यस्तै नै उहाँले आफ्नो परिवारको आमा बुवा, आफ्नो समस्त परिवार साथै हाम्रो गोर्खा जातिलाई पनि उहाँले गर्वित गरोस् भनेर। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।